नक्कली भुटानी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीले भ्याएन। अनुसन्धान गर्न 3 दिनको म्याद थप गरियो। आज 10 बजे भित्र प्रतिवेदन बुझाइने। आङटावाले पैसा लिएको भन्दै 5 जनाले दिए जाहेरी। राष्ट्रपतिको 1 घण्टा 44 मिनेटको सम्बोधनको जवाफमा केपी शर्मा ओलीले खर्च गरी 1 घण्टा 52 मिनेट। नक्कली भुटानी प्रकरणमा निर्दोष फसाउने प्रयास नगर्दा हुन्छ भन्दै केपी शर्मा ओलीको भनाई। कालापानी नेपालमा पर्छ कि पर्दैन, भारत भ्रमणको क्रममा कुरा गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीको आग्रह। काङ्ग्रेसले गहतको झोलमा जात फालेको एमाले सांसदको आरोपपछि संसदमा लफडा भनाई रेकर्डबाट हटाइयो। टीआरसी विधेयक चाँडै टुङ्गोमा पुर्याउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। देशको आर्थिक दुरावस्थाको दोषी कोही एकजना व्यक्ति मात्रै नभएको महामन्त्री शर्माको भनाई। नीति तथा कार्यक्रमबाट संघीयता हटाउनु पर्ने चित्रबहादुर केसीको भनाई। लडाकु शिविरमा कुनै घोटाला नभएको माओवादीको स्पष्टीकरण। पुनः एकपटक माओवादी भएर काम गर्न प्रधानमन्त्री दाहाललाई विप्लवको आग्रह। 15 वर्षको समीक्षा सहित गणतन्त्र दिवस 3 दिन मनाइने। मदन राईले गरेको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बुढा नीलकण्ठ कार दुर्घटना, पृथ्वी मल्ललाई 4 वर्ष कैद र 40,000 जरिमाना तोकियो। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर 4 दिनदेखि फरार। सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्म दर्ता सक्कल फाइल मगाउन अदालतको आदेश। जापान पठाउने भन्दै 2.5 करोड ठगी आरोपमा एकजना पक्राउ। होस्टेलमा बसेकी विद्यार्थीलाई बलात्कार गर्ने शिक्षकद्वारा आत्मसमर्पण। फेसबुक ह्याक गरी ठगेको आरोपमा युवक पक्राउ। बझाङ हिमपहिरो अपडेट, एकजनाको मृत्यु, 2 जना घाइते, 2 जना बेपत्ता। सुरक्षाकर्मीको टोली आज मात्र घटनास्थल पुग्ने। जनकपुर विमानस्थलको रनवेमा स्याल कुदेपछि यति एयरलाइन्सको जहाजलाई काठमाडौँ फर्काइयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 8 गते सोमबार, इस्वीसम्म 2023 मे 22 तारिक। यसैगरी आज जेठ शुक्ल तृतीया तिथिसँगै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, नक्कली भुटानी प्रकरणको अन्तिम अपडेट के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। नक्कली भुटानी प्रकरण अनुसन्धान गर्न 3 दिनको म्याद थप गरियो। आज 10 बजे भित्र प्रतिवेदन बुझाइने प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप गरिएको छ। शनिबारदेखि लागू हुने गरी 3 दिनको म्याद थप भएको जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले अनुसन्धान सकेर आज बिहान 10 बजे भित्र जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइसक्नु पर्नेछ। अहिलेसम्म कुन कसुरमा मुद्दा चलाउने भन्ने विषयमा टुङ्गो लागिसकेको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि मात्र कसुरबारे टुङ्गो लाग्ने खत्रीले जानकारी दिएका छन्। उनका अनुसार संगठित अपराध, प्रतिवेदन नक्कल गरेको, शरणार्थी कार्डहरू नक्कल गरेको, सरकारी कागजात कृत्य गरेको, राष्ट्रकै अपमान हुने काम गरेको कसुरमा मुद्दा चलाउन सकिने विषयमा अध्ययन भइरहेको छ। नक्कली भुटानी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित उच्च पदस्थ व्यक्तिहरू प्रहरी नियन्त्रणमा रहेका छन्। नक्कली भुटानी प्रकरणमा प्रहरीले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने सङ्घारमा थप 5 जना पीडितहरूले प्रहरीमा जाहेरी दिएका छन्। दोलखाबाट आएका पीडितहरूले पूर्व सभासद आङटावा विरुद्ध किटानी जाहेरी दिएका छन्। आङटावाले अमेरिका उडाइदिने आश्वासन दिएर आफूहरूसँग 6-6 लाख रुपियाँ लिएको पीडितहरूको दाबी रहेको छ। प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान प्रतिवेदनमा त्यसलाई पनि समावेश गरेको छ। आङटावा विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी आफै प्रहरीमा पुगेर आत्मसमर्पण गरेका थिए।
राष्ट्रपति रामचन्द्र पौडेलले 1 घण्टा 44 मिनेट लगाएर संघीय संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल सुरु भयो। प्रतिनिधि सभामा आइतबार छलफलको सुरुमै प्रमुख प्रतिपक्षी नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले भाग लिएका थिए। नीति तथा कार्यक्रममाथिको छलफलमा ओलीले 1 घण्टा 52 मिनेट खर्च गरेका हुन्। प्रस्तुत नीति तथा कार्यक्रमले लक्ष्य स्पष्ट गर्न नसकेको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले फिर्ता लिएर पुनः लेखन गर्न पनि माग गरेका छन्। केपी शर्मा ओलीले नक्कली भुटानी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भइरहेको पनि दावी गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि आइतबार संसदमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले आफू परराष्ट्र मन्त्री भएकै बेला भुटानी शरणार्थीको तेस्रो मुलुक पुनर्वास कार्यक्रम सुरु भएको बताएका छन्। त्यसअनुसार 1,13,307 जना तेस्रो मुलुक गए पनि 6,755 बाँकी रहेको र उनीहरूमध्ये 429 को कार्ड बनिसकेको पनि केपी शर्मा ओलीको दावी रहेको छ। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। उनले भने यो सरकारबाट मातृभूमिको प्रतिरक्षा गर्न कठिन रहेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा पर्छ कि पर्दैन यो सरकारलाई थाहा भएको पनि देखिँदैन। प्रस्तावित नीति तथा कार्यक्रमको बुँदा नम्बर 185 मा संविधानको अनुसूचीमा रहेको नेपालको नक्सा अटाउन नसकेको औँलाएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा आफूलाई परेको मर्का राख्न र खुलस्त कुरा गर्न पनि उनले सुझाव दिएका छन्। नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले असंसदीय भाषा प्रयोग गरेको भन्दै सत्ता र प्रतिपक्षका सांसदबीच भनाभन भएको छ। प्रतिनिधि सभामा छलफलको क्रममा रहेको सरकारको नीति तथा कार्यक्रममाथि बोल्न सांसद दयाल बहादुर शाही रोस्टममा पुगेका थिए। उनी बोलिरहेकै बेला नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी नेउपानेले सभामुख मार्फत हरेक विषय संसदमा भन्नुपर्ने भए पनि उनले त्यसो नगरी नेताहरूको नामै लिएर अपमान गरेको भन्दै नियमापत्ति गरेकी थिइन्। उनले नियमापत्ति गरेपछि एमालेका सांसदहरूले पनि विरोध गरेका थिए। सांसद शाहीले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरी अधिनायकवादी तानाशाही भनेपछि माओवादीका सांसदहरूले टेबल समेत ठोकेका थिए। त्यसैगरी शाहीले काङ्ग्रेसका दुई महामन्त्रीको नाम लिँदै गहतको झोलमा जात फालेको आरोप लगाएका थिए। सत्ता पक्षका अरू सांसदले पनि शाहीको बोली संसदको रेकर्डबाटै हटाउनु पर्ने माग गरेपछि उपसभामुख इन्दिरा राणाले रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिएकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदभित्र र बाहिर समझदारी बनाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडो टुङ्गोमा पुर्याउने बताएका छन्। हिजो बेपत्ता योद्धा परिवार समाज नेपालले आयोजना गरेको बेपत्ता योद्धाको सपना सार्वजनिकीकरण र शान्ति प्रक्रिया विषयक अन्तर्क्रियामा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले संसदमा विचाराधीन सत्य तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगसँग सम्बन्धित विधेयकमाथि दफावार छलफल गरेर बेपत्ता सहित घाइते योद्धाका परिवारलाई सम्मान र सुविधा दिने गरी विधेयक पारित गरिने विश्वास व्यक्त गरेका छन्। उनले विधेयक छिट्टै पारित भएपछि अबको 2 वर्षभित्र संक्रमणकालीन न्यायलाई टुङ्गोमा लाने गरी काम अगाडि बढेको पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले देशको आर्थिक दुरावस्थाको दोषी कोही एउटा मात्र व्यक्ति नभएको बताएका छन्। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले देशको आर्थिक दुरावस्था हुनुमा एक व्यक्ति मात्र दोषी नभएको बताएका छन्। उनले देशका शीर्ष नेताहरू सबै राजनीतिक उपलब्धिहरूको अंशियार र कमजोरीहरूको पनि जिम्मेवार भएको बताएका छन्। उनले सरकारको नीति, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले फूल नदेखेर काँडा मात्रै देखेको पनि टिप्पणी गरेका छन्। ओलीले यस्तो प्रवृत्ति त्याग्नुपर्ने पनि उनको भनाइ रहेको छ। मुलुकको अर्थतन्त्रको जटिलताको जिम्मेवार वर्तमान सरकार मात्रै नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले संघीयताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष केसीले संघीयता खारेजीको कुरा सरकारको नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताएका छन्। उनले नेपालमा संघीयता विरुद्धको जनमत तयार भइरहेको पनि जानकारी दिएका हुन्। अध्यक्ष केसीले कालापानीबाट भारतीय सेना हटाउने कुरा पनि नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रले लडाकु शिविरमा घोटाला नभएको स्पष्ट पारेको छ। समसामयिक परिस्थितिबारे पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष कृष्णबहादुर महराले झण्डै 6 वर्ष माओवादी सेनाको व्यवस्थापन तथा समायोजनमा राज्यले जिम्मा लिएको बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै भने यसका दुईवटा पक्ष रहेका छन्। पहिलो, 5 महिना शान्ति प्रक्रियालाई सार्थक पार्न माओवादी सेनाको रेखदेख र व्यवस्थापनको निमित्त करिब 46 करोड पेस्की लिई व्यवस्थापन गरिएकोमा शान्ति प्रक्रियाको यथार्थ र विशिष्ट परिस्थितिलाई मध्यनजर गरी सो रकम अनुदानमा परिणत गर्न संसदको सार्वजनिक लेखा समिति शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सिफारिसमा नेपाल सरकारको 2069 वैशाख 14 को निर्णय समेतलाई आधार बनाई महालेखा परीक्षकले 2069 जेठ 19 गते सो रकम खर्चको समर्थन पर्छ्यौट र मिनाहा गरी सम्परीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय पठाइएको छ। सरकारले दोषीलाई कारबाही गर्न कुनै कसुर बाँकी नराखी कुनै पनि किसिमको सम्झौता नगर्न पनि सरकारलाई सुझाव दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताएका छन्। उनले सरकारले मन्त्री परिषदमा जनचाहना अनुरूपका प्रस्तावहरू गरे आफूले सडकबाट साथ दिने प्रतिबद्धता गरेका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पुनः एकपटक माओवादी बनेर काम गर्न आग्रह गरेका छन्। उनले जनताको माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गरेका छन्। सरकारले गणतन्त्र दिवस भव्य बनाउने तयारी गरेको छ। विक्रमसम्म 2065 जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई हरेक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। गणतन्त्र स्थापना भएको 15 वर्ष पुरा भएकाले गणतन्त्रको 15 वर्षको समीक्षासहित 3 दिनसम्म विविध कार्यक्रम गर्ने तयारी थालिएको सञ्चार तथा सूचना प्रविधि एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। खोटाङको दिक्तेल स्थित मजुवागढी नगरपालिका 2 मा रहेको मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई निर्वस्त्र भई अश्लील शब्दहरू प्रयोग गर्ने, मसाज गर्न लगाउने, संवेदनशील अङ्गहरूमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको पाइएको उल्लेख गरिएको छ। स्थलगत अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थनाको समय वा अन्य कुनै समयमा पनि बालबालिकाको अगाडि निर्वस्त्र हुने, बालबालिकाहरूलाई लहरै राखेर यौनजन्य गतिविधि गर्न लगाउने गरेको पाइएको जानकारी दिएका छन्। राईले सहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरीहरूमाथि दुर्व्यवहार गर्ने गरेको र शारीरिक सम्पर्कपछि रजस्वला भए नभएको बारेमा पनि सोधपुछ गर्ने गरेको पाइएको छ। अध्ययन समितिले विद्यालय हाताभित्रै होमस्टे क्याफे सञ्चालन गरेको पाइएको र उक्त क्याफेहरूमा कर्मचारीको रूपमा बालबालिका र किशोरीहरूलाई काम लगाउने गरेको पनि पाइएको जानकारी प्राप्त भएको छ। बुढा नीलकण्ठ कार दुर्घटनाका अभियुक्त पृथ्वी मल्ललाई उच्च अदालत पाटनले 4 वर्ष कैद सजाय सुनाएको छ। आइतबार न्यायाधीश राजेन्द्र खरेल र जगदीश घिमिरेको संयुक्त इजलासले उनलाई 4 वर्ष कैद र 40,000 जरिमानाको सजाय सुनाएको रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। 3 वर्ष अघि पृथ्वी मल्लले मदिरा सेवन गरेर चलाएको कारको ठक्करबाट बुढा नीलकण्ठमा मर्निङ वाकमा निस्किएकी लीला देवकोटाको मृत्यु भएको थियो। यो मुद्दामा सरकारी वकिल कार्यालयले उनलाई 10 वर्ष कैद र 1 लाख जरिमानाको माग गरेको थियो। जिल्ला अदालत काठमाडौँले पृथ्वीलाई दोषी ठहर गरे पनि 6 महिना कैद र 1000 रुपियाँ मात्रै जरिमाना गरेको थियो। फैसलामा कम कैद र जरिमाना भएको भन्दै सरकारी वकिल कार्यालय उच्च अदालतमा पुनरावेदन गरेको थियो। 27 मक्सिर 2076 भएको दुर्घटनापछि पक्राउ परेका मल्ललाई थुनछेकका क्रममा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। तर सर्वोच्च अदालतमा न्यायाधीश सपना प्रधान मल्लको इजलासले मल्ललाई मानसिक समस्या देखिएको भन्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको थियो।
समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली शुक्रबारदेखि सम्पर्कविहीन भएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका मेयर नेपाली शुक्रबारदेखि सम्पर्कविहीन भएका हुन्। ढोरपाटनका उपमेयर धनबहादुर कायतका अनुसार उपमेयरलाई कार्यवाहकको पत्र थमाएर उनी सम्पर्कविहीन भएका हुन्। खोजीका लागि प्रहरी परिचालन गरिएको सहायक प्रजिया बरालको भनाई रहेको छ। उनले भने, बचतकर्ता तथा कर्मचारीहरूसँग छलफल गरिरहेका छौँ, गृहमन्त्रीलाई समेत लेखेर पठाएका छौँ, प्रहरी परिचालन भएको छ। मेयर नेपालीले एक महिना अघि विज्ञप्ति जारी गर्दै धेरैजना निक्षेपकर्ता रकम फिर्ता लिन आएकाले भुक्तानी दिन नसकिएको बताएका थिए। उनले बचतकर्तालाई धैर्य गर्न पनि अनुरोध गरेका थिए। मेयर नेपालीलाई सम्पर्क गर्न खोज्दा उनको फोन पनि अफ भएको जानकारी प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्मदर्ता र जन्मिएको प्रमाणपत्रको सक्कल फाइल मागेको छ। न्यायाधीश फणिन्द्र पराजुलीको इजलासले उक्त मुद्दामा गौशाला 26 को जन्मदर्ता र जन्मिएको प्रमाणपत्रको सक्कल फाइल स्थानीय तह र अस्पतालबाट मगाउने आदेश गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 31 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। पुस 18 गते उच्चले उनलाई 20 लाख रुपियाँ धरौटीमा सशर्त रिहा गरेको थियो। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय र सन्दीप लामिछाने सर्वोच्च पुगेका थिए। क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने मागसहित सन्दीपले फागुन 12 गते शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सन्दीप र महान्यायाधिवक्ताको कार्यालयले दिएको निवेदनबारे एकैसाथ सुनवाई गर्दै सर्वोच्चले फागुन 15 गते उच्च अदालत पाटनको आदेश सदर गर्दै सन्दीपलाई क्रिकेट खेल्न विदेश जाने अनुमति दिएको थियो। सर्वोच्चले मुद्दालाई चाँडोभन्दा चाँडो किनारा लगाउन समेत भनेको थियो। वैदेशिक रोजगारीका लागि जापान पठाउने भन्दै सर्वसाधारणबाट 2 करोड 53 लाख भन्दा बढी रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको सुनवर्षी नगरपालिका 6 का 37 वर्षीय अजय कुमार राजवंशी रहेका छन्। उनी विरुद्ध मोरङ र झापाका 36 जना युवाले ठगी आरोपमा उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार 36 जनाबाट 2 करोड 53 लाख 75 हजार रुपियाँ ठगी गरेको उजुरी परेको छ। एक वर्षदेखि फरार अवस्थामा रहेका राजवंशीलाई शनिबार विराटनगरबाट पक्राउ गरिएको दाहालले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका लागि जापानमा रहेका उनले राजवंशी कोटामा जापान लैजाने भन्दै राजवंशी समुदायका युवाहरूलाई प्रलोभनमा पारेका थिए। ठगी प्रकरणका उनका भाइ, बुहारी र बहिनी पनि आरोपित रहेका छन्। एक वर्ष अघि जापानमा बसेर उनले आफन्त र साथीभाइलाई फोन गरेर जापान लैजाने लोभ देखाएको बुझिएको छ। आफैले पढाउने विद्यार्थी बलात्कार गरेको आरोप लागेका शिक्षकले प्रहरी सामु आत्मसमर्पण गरेका छन्। प्रहरी स्रोतका अनुसार शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति महावि धनौरीका शिक्षक खुमानन्द पौडेलले शनिबार बेलुकी इलाका प्रहरी कार्यालय तुलसीपुरमा आत्मसमर्पण गरेका छन्। तर दाङ प्रहरीले भने भागेर भारत पुगेका पौडेललाई काउन्टर पार्टसको सहयोगमा पक्राउ गरिएको भन्दै विज्ञप्ति जारी गरेको छ। शिक्षक पौडेललाई गत चैत 20 गते बेलुकी विद्यालयकै होस्टेलमा बस्ने 10 कक्षामा अध्ययनरत बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। बलात्कारको आरोप लागेपछि शिक्षक पौडेल फरार रहेका थिए। उनलाई इपरका तुलसीपुरको हिरासतमा राखेर प्रहरीले अनुसन्धान थालेको छ। फेसबुक ह्याक गरी ठगेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। साइबर ब्युरोले एकजनालाई पक्राउ गरेको एसपी पशुपति कुमार राईले जानकारी दिएका छन्। पक्राउ पर्नेमा अर्घखाँची सन्धिखर्कका 33 वर्षीय कपिल गहतराज रहेका छन्। उनले एक व्यक्तिको फेसबुक ह्याक गरेका थिए। ह्याक गरेपछि पीडितका आफन्तहरूलाई मेसेज गरी रकम असुल गरेको एसपी राईले जानकारी दिएका छन्। यसरी ठगी गरेको खुलेपछि पीडितले ब्युरोमा उजुरी गरेका थिए। उनलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय बुटोलको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार 4 दिन म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको छ।
बझाङको धानसेरी हिमालमा हिमपहिरो जाँदा एकजनाको मृत्यु भएको छ, अन्य दुईजना घाइते भएका छन् भने दुईजना अझै बेपत्ता रहेका छन्। प्रहरी निरीक्षक रमेश अवस्थीका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलतर्फ गएको छ, तर निकै टाढा रहेकाले आज मात्र घटनास्थल पुग्ने सम्भावना रहेको उनले जानकारी दिएका थिए। स्थानीयले खोज तलास गरिरहेका छन्। प्रहरी टोली आधा बाटोसम्म पुगेको छ। आज 12-1 बजेतिर घटनास्थलमा पुग्ने जानकारी प्राप्त भएको छ। त्यसमा पनि हिमपात भएन भने मात्र। आइतबार सुर्मा गाउँपालिका 2 मा पर्ने धानसेरा भन्ने ठाउँमा हिम पहिरो गएको थियो। जनकपुर विमानस्थलको रनवेमा स्याल कुदेपछि अवतरण नगरेर यति एयरलाइन्सको जहाज काठमाडौँ फर्केको छ। पाइलटले दुई पटक अवतरण गर्न खोजे पनि रनवेमा स्याल देखिएपछि यति एयरलाइन्सको जहाज काठमाडौँ फर्केको हो। पाइलटले एटिसीलाई रनवेको अवस्थाको बारेमा जानकारी गराउँदा जहाज अवतरण नगर्न सुझाव दिएपछि जहाज ओभरसुट गरी फर्केको प्रबन्धक सिंहले जानकारी दिएका छन्। जनकपुर विमानस्थलमा आएर काठमाडौँ फर्केका यति एयरका जहाजमा 60 जना सवार रहेको पनि एयरलाइन्सले जानकारी दिएको छ। जनकपुरको लागि साँझ 6:10 को जहाज 6:20 मा उडेको थियो भने जनकपुरबाट काठमाडौँका लागि 59 जनाले टिकट बुकिङ गराएका थिए। काठमाडौँ फर्केको यतिले हिजोको फ्लाइट रद्द गरेको जानकारी दिएको छ। फ्लाइट रद्द हुँदा यात्रुहरू बिचल्लीमा परेका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।